प्रिय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानल मिसन पैसामा हार्दिक स्वागत छ। पक्कै पनि तपाईहरुले टङ्क बुढाथोकी र अशोक दर्जीको आवाजमा मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने बहुचर्चित गीत सुन्नुभएको होला। मलाई पनि कुनै समय यो गीतले निकै नै छोएको थियो। त्यसैले साथीहरू, आजको टपिक नै मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने लिएको छु। कृपया कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। पक्कै पनि यो प्रश्नले मानव जीवनको मूल्य र प्राथमिकताको गहिरो दार्शनिक विषयलाई छुन्छ। यसको उत्तर व्यक्तिगत सोच, मूल्य र जीवनशैलीमा निर्भर रहन्छ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि थोरै धनको चर्चा गरौँ। धन जीवनको एक महत्त्वपूर्ण अङ्ग हो। यसले हामीलाई आवश्यकताहरू पूरा गर्न, सुविधाहरू प्राप्त गर्न र आर्थिक सुरक्षा प्रदान गर्दछ। धनको अभावमा मानिसहरूले आर्थिक चिन्ता र तनावको सामना गर्नुपर्छ। त्यसैले धनको महत्त्व अनदेखा गर्न सकिँदैन साथीहरू। त्यसैगरी मन पनि जीवनको एक अत्यन्त महत्त्वपूर्ण तत्त्व हो। यो हाम्रो मानसिक स्वास्थ्य, सन्तुष्टि र खुसीको स्रोत हो। मनको शान्तिभन्दा बिना मानिसहरूले जीवनमा सन्तुष्टि र सुख पाउन बहुत गाह्रो छ। धनको अभावमा पनि मनको शान्ति भएको व्यक्ति जीवनको अर्थ र सन्तुष्टि पाउन सक्षम हुन्छ। अब दुईवटा अवस्थाको कुरा गरौँ। मन बिनाको धन। मानिससँग अथाह सम्पत्ति छ, तर शान्ति, खुसी, प्रेम र आत्मसन्तुष्टि छैन। धनले अस्थायी सुख दिन सक्छ, तर धनी भए पनि लोभ, स्वार्थ, अहमकार र असन्तुष्टि भएमा जीवन निरर्थक लाग्न सक्छ। समाजमा धनी तथा निर्दयी व्यक्तिले आदर पाउँदैन। पैसा भए पनि मानसिक तनाव, अधुरोपन र असन्तुष्टि छ भने त्यो धन केवल भौतिक सम्पत्ति मात्र हो। उदाहरणको लागि धेरै धनी व्यक्तिहरूमा मानसिक खुसी हुन सक्दैन। उनीहरू तनाव, चिन्ता, एक्लोपन वा लोभका कारण सधैँ दुखी हुन सक्छन्। त्यसैगरी धन बिनाको मन कस्तो अवस्था हो त? यस अवस्थामा व्यक्तिसँग धन कम हुन सक्छ, तर सन्तोष, खुसी, प्रेम, दया र आत्मिक शान्ति छ। वास्तविक खुसी भौतिक सम्पत्तिमा मात्र होइन, सन्तोष र आत्मसन्तुष्टिमा पनि छ। आन्तरिक शान्ति, सन्तुष्टि र कठिन परिस्थितिमा पनि आशावाद बचाउन सकिन्छ। धन नभए पनि असल सोच, सकारात्मकता र प्रेमले जीवन सुखद हुन सक्छ। उदाहरणका लागि केही सन्त, गुरु वा साधारण मानिसहरूसँग धेरै पैसा नहुन सक्छ, तर उनीहरू सधैँ सन्तुष्ट र आनन्दित देखिन्छन्। व्यक्तिगत जीवनको कुरा गर्ने हो भने मानिसहरूले आफ्नो काम र व्यवसायमा धन कमाउनुपर्छ, तर यसको साथसाथै आफ्नो मानसिक स्वास्थ्य र शान्तिलाई पनि ध्यानमा राख्नुपर्दछ। सामाजिक जीवनमा पनि मानिसहरूले आफ्ना सम्बन्धहरूमा पनि मानसिक शान्ति र सन्तुष्टि कायम राख्न सक्नुपर्दछ। त्यसो भए कुन ठुलो त? सनातन दृष्टिकोणले हेर्ने हो भने गीताले सत्वगुण अथवा शुद्ध चरित्रलाई सर्वोच्च ठान्दछ। धनलाई रजोगुण अर्थात् इच्छा र लोभको प्रतीक मानेर यसलाई नश्वर भनिएको छ। व्यवहारिक जीवनमा धनले जीवन सुगम बनाउँछ, तर यसको अभावमा पनि उत्तिकै सुखी हुन सकिन्छ। तर चरित्र बिना धनले दीर्घकालीन सुख दिन सक्दैन। अब नेपाली समाजको मूल्यकै कुरा गर्ने हो भने पनि धनभन्दा मन ठुलो जस्ता उखानले चरित्रलाई धनभन्दा माथि राख्दछ। फेरि धन ठुलो होइन भन्ने हो भने पनि संसार धनकै पछि कुदेको छ। बिहानै राँगा गोरु हलो जुवा बोकेर खेतबारीतिर जाने किसानलाई भन्दा कुकुर डुलाउँदै बाटोमा हिँड्ने धनी मान्छेहरूलाई समाजले राम्रो दृष्टिकोणले पनि हेर्छ। को मान्छे कति मनकारी छ भन्दा पनि को मान्छेसँग कति धन छ भन्ने कुरालाई समाजले पनि त्यसै अनुरूप हेरेको हुन्छ। तर यति भन्दा भन्दै पनि साथीहरू, मन बिनाको धनभन्दा धन बिनाको मन नै ठुलो हो। किनभने मन राम्रो छ भने धन कमाएर पनि सुखी हुन सकिन्छ। यदि मन नै छैन भने धनको के उपयोग? पैसा भएर पनि असन्तुष्टि छ भने त्यो धनले अर्थ राख्दैन। मानवता, करुणा र चरित्र भनेको जीवनको आधार हो। यी नभएको धनले समाज र व्यक्तिलाई नैतिक पतनतिर लैजान्छ। धन त फेरि पनि कमाउन सकिन्छ, तर मन कमाउन अथवा चरित्र कमाउन वर्षौँ लाग्न सक्छ। तर साथीहरू, दुवैको सन्तुलन नै सर्वोत्तम हो। धन र मन दुवै जीवनको महत्त्वपूर्ण तत्त्वहरू हुन्, तर यी दुवैको सन्तुलन राख्नु आवश्यक छ। केवल धनको लागि मात्र जिउनु सर्वदा गलत हुन्छ र केवल मानसिक सन्तुष्टिको लागि मात्र जीवन बिताउनु पनि ठिक छैन। दुवैको समन्वय गर्नुपर्छ। मन पनि ठुलो होस् तर आधारभूत आवश्यकताहरू पुरा गर्न आवश्यक धन पनि होस्। यो कुराले धन र मन दुवैको महत्त्व र यी दुवैको सन्तुलनको आवश्यकतालाई उजागर गर्दछ। यो कुरा हामीलाई सिकाउँछ कि जीवनमा धनको साथसाथै मानसिक शान्ति र सन्तुष्टिलाई पनि महत्त्व दिनुपर्दछ। मन ठुलो हुँदाहुँदै पनि धनको अभावले विदेशीका हजारौँ नेपाली, लाखौँ नेपालीहरूलाई सम्बोधन गर्दै फेरि पनि भन्छु साथीहरू, आदर्श अवस्था भनेको मन र धन दुवैको सन्तुलन हो। धनलाई चरित्र निर्माणको लागि साधन बनाउनु तर साध्य होइन। साथीहरू, तपाईँहरूको विचारमा मन ठुलो कि धन अथवा दुवै ठुलो? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।